दर्शकबिन, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको 10 यस्तो पोलिटिसियनहरूको बारेमा चर्चा गर्नेछौँ। जेनजी आन्दोलनमा कसैले कुटाइ खाएर भागे भने कसै कुटाइ नखाएर देश छरेर भागे र कसै चाहिँ आफ्नो शिर उठाएर आफ्नो पद सम्हालेको नेपालको 10 पोलिटिसियनको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन, हामीले दिएको जस्ट नम्बर मात्रै हो। तपाईहरूलाई यो नम्बरमा यो पोलिटिसियन पर्नुपर्छ भन्ने लाग्छ भने कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 10 मा पर्नु गएको छ पोलिटिसियन रामचन्द्र पौडेल। रामचन्द्र पौडेलको जन्म मिति रहेको छ 15 अक्टोबर 1944 भने उहाँ चाहिँ 2025 को अनुसार 80 इयर्स पुगिसक्नु भएको छ। रामचन्द्र पौडेलको जन्मथले भन्नुपर्दा उहाँ चाहिँ तनहुँ नेपालमा जन्मिनु भएको थियो। उहाँ चाहिँ प्रेसिडेन्ट अफ नेपाल हुनुहुन्थ्यो। उहाँ प्रोफेसनले एउटा पोलिटिसियन, लिडर, स्पिकर हुनुहुन्थ्यो। साथै 1999मा डेपुटी प्राइम मिनिस्टर पनि हुनुहुन्थ्यो। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 9 मा पर्नु गएको छ पोलिटिसियन बाबुराम भट्टराई। बाबुराम भट्टराईको जन्म मिति रहेको छ 18 जुन 1954 भने उहाँ चाहिँ 2025 को अनुसार 71 इयर्स पुगिसक्नु भएको छ। बाबुराम भट्टराईको जन्मथले भन्नुपर्दा उहाँ चाहिँ गोर्खा खप्लङमा जन्मिनु भएको थियो। उहाँ प्रोफेसनले एउटा लिडर, नेपाल सोसाइटी पार्टी साथै डेपुटी चेयरम्यान पनि हुनुहुन्थ्यो। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 8 मा पर्नु गएको छ पोलिटिसियन पुष्पकमल दाहाल अर्थात् प्रचण्ड। प्रचण्डको जन्म मिति रहेको छ 11 डिसेम्बर 1954 भने उहाँ चाहिँ 2025 को अनुसार 70 इयर्स पुगिसक्नु भएको छ। पुष्पकमल दाहालको जन्मथले भन्नुपर्दा पोखरा नेपालमा उहाँ जन्मिनु भएको थियो। उहाँ चाहिँ प्राइम मिनिस्टर अफ नेपाल 3 चोटि भएको थियो। साथै उहाँ प्रोफेसनले एउटा politician, prime minister, leader of the opposition हुनुहुन्थ्यो। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 7 मा पर्नु गएको छ पोलिटिसियन शेरबहादुर देउवा। शेरबहादुर देउवाको जन्म मिति रहेको छ 13 जुन 1946 भने उहाँ चाहिँ 2025 को अनुसार 79 इयर्स पुगिसक्नु भएको छ। उहाँको जन्मथले भन्नुपर्दा उहाँ चाहिँ आशिग्राम सुदूरपश्चिममा जन्मिनु भएको थियो भने उहाँ चाहिँ 5 टर्म्स प्राइम मिनिस्टर हुनुहुन्थ्यो। उहाँ प्रेसिडेन्ट अफ नेपाली कङ्ग्रेस हुनुहुन्थ्यो भने उहाँ प्रोफेसनले एउटा पोलिटिसियन साथै प्राइम मिनिस्टर हुनुहुन्थ्यो। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 6 मा पर्नु गएको छ पोलिटिसियन केपी ओली शर्मा। केपी ओलीको जन्म मिति रहेको छ 23 फेब्रुअरी 1952 भने उहाँ चाहिँ 2025 को अनुसार 73 इयर्स पुगिसक्नु भएको छ। केपी ओलीको जन्मथले भन्नुपर्दा उहाँ चाहिँ तेह्रथुम नेपालमा जन्मिनु भएको थियो। उहाँ चाहिँ प्राइम मिनिस्टर अफ नेपाल हुनुहुन्थ्यो। उहाँ चाहिँ 2015, 16, 18, 19, 20, 21, 24 मा उहाँ चाहिँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो भने उहाँ प्रोफेसनले एउटा पोलिटिसियन, प्राइम मिनिस्टर साथ चेयरम्यान हुनुहुन्थ्यो। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 5 मा पर्नु गएको छ पोलिटिसियन महावीर पुन। महावीर पुन मगरको जन्म मिति रहेको छ 22 जनवरी 1955 भने उहाँ चाहिँ 2025 को अनुसार 70 इयर्स पुगिसक्नु भएको छ। महावीर पुनको जन्मथले भन्नुपर्दा उहाँ चाहिँ मेग्दी नेपालमा जन्मिनु भएको थियो। दर्शकबिन, उहाँ चाहिँ अहिले एजुकेसन मिनिस्टर हुनुहुन्छ। साथै उहाँ प्रोफेसनले एउटा एजुकेसन मिनिस्टर, टिचर, साइन्टिस्ट साथै रिसर्चर हुनुहुन्छ। उहाँ चाहिँ आफ्नै बुक लेख्दै लन्च गर्नुहुन्थ्यो। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 4 मा पर्नु गएको छ पोलिटिसियन रवि लामिछाने। रवि लामिछानेको जन्म मिति रहेको छ 5 सेप्टेम्बर 1974 भने उहाँ चाहिँ अहिले 2025 को अनुसार 51 इयर्स पुगिसक्नु भएको छ। रविको जन्मथले भन्नुपर्दा उहाँ चाहिँ भक्तपुर नेपालमा जन्मिनु भएको थियो। दर्शकबिन, रवि लामिछाने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हुनुहुन्छ भने उहाँ चाहिँ 2022मा डेपुटी प्राइम मिनिस्टर हुनुहुन्थ्यो र उहाँ चाहिँ मिनिस्टर अफ होम एफेयर हुनुहुन्थ्यो भने उहाँ चाहिँ प्रोफेसनले एउटा प्राइम मिनिस्टर, जर्नलिस्ट साथै प्रेसिडेन्ट अफ राष्ट्रिय स्वतन्त्र पार्टी पनि हुनुहुन्छ। उहाँ चाहिँ अहिले जेलमा हुनुहुन्छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 3 मा पर्नु गएको छ पोलिटिसियन हर्क सम्पाङ राई। दर्शकबिन, हर्क सम्पाङ राईको जन्म मिति रहेको छ 27 फेब्रुअरी 1983 भने उहाँ चाहिँ अहिले 2025 को अनुसार 42 इयर्स पुगिसक्नु भएको छ। हर्क सम्पाङ राईको जन्म थले भन्नुपर्दा उहाँ चाहिँ खोटाङ नेपालमा जन्मिनु भएको थियो भने उहाँ चाहिँ मेयर अफ धरान हुनुहुन्छ। उहाँ प्रोफेसनले एउटा सोसल एक्टिभिस्ट, चेयरम्यान, मेयर साथै श्रीराम संस्कृत पार्टी पनि हुनुहुन्छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 2 मा पर्नु गएको छ पोलिटिसियन सुशीला कार्की। सुशीला कार्कीको जन्म मिति रहेको छ 7 जुन 1952 भने उहाँ चाहिँ अहिले 2025 को अनुसार 73 इयर्स पुगिसक्नु भएको छ। सुशीला कार्कीको जन्म थले भन्नुपर्दा उहाँ चाहिँ मोरङ नेपालमा जन्मिनु भएको थियो भने उहाँ चाहिँ एउटा चिफ जस्टिस अफ नेपाल हुनुहुन्थ्यो। उहाँ चाहिँ सुप्रिम कोर्ट अफ नेपालको चिफ जस्टिस हुनुहुन्थ्यो। दर्शकबिन, उहाँ चाहिँ अहिले नेपालको प्राइम मिनिस्टर अफ इन्ट्रम हुनुहुन्छ। उहाँ प्रोफेसनले एउटा प्राइम मिनिस्टर साथै चिफ जस्टिस हुनुहुन्छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 1 मा पर्नु गएको छ पोलिटिसियन बालेन शाह। बालेन शाहको जन्म मिति रहेको छ 27 अप्रेल 1990 भने उहाँ चाहिँ अहिले 2025 को अनुसार 35 इयर्स पुगिसक्नु भएको छ। बालेन शाहको जन्म थले भन्नुपर्दा उहाँ चाहिँ काठमाडौँ नेपालमा जन्मिनु भएको थियो भने उहाँ चाहिँ मेयर अफ काठमाडौँ हुनुहुन्छ। उहाँ चाहिँ काठमाडौँको मेयर हुनुहुन्छ। दर्शकबिन, बालेन शाह प्रोफेसनले एउटा पोलिटिसियन, मेयर साथै एउटा ऱ्यापर हुनुहुन्छ। दर्शकबिन, बालेन शाह चाहिँ पहिलो क्यान्डिडेट हुनुहुन्थ्यो। काठमाडौँ मेयरको लागि इलेक्सन लड्दा उहाँ चाहिँ पहिलो क्यान्डिडेट हुनुहुन्थ्यो। दर्शकबिन, यही थियो नेपालको 10 पोलिटिसियनको सर्ट भिडियोज। दर्शकबिन, हुनु त नेपालको पोलिटिसियनको बारेमा मलाई त्यति ज्ञान र जानकारी छैन, तर पनि म यो भिडियो तपाईहरुको लागि बनाइराखेको छु। केही गल्ती र केही छुट भयो भने मलाई माफ गर्नुहोला।